बरु यति बेलासम्म त होटलमा काम गरेको भए मेरो पैसा आइसक्थ्यो। यो घरको मान्छेले आफूले खाएको धन्दा आफै गर्दा चाहिँ के हुन्छ होला यार, होटलमा जस्तै थुपारिदिन्छ यार। यही बेला फेरि टुडे खेल जस्तो निधार भएको थियो, गर्लफ्रेन्ड पनि छोडेर गइरहेछ। कसले फोन गर्यो फेरि यो बेला, गर्लफ्रेन्ड पनि छैन त। कमला नानाकै काम त होला नि, पैसा माग माग गर्छ त किन गर्यो फेरि मेरो पैसा फिर्ता दिनु होला।
कान्छी भन, पैसा कहिले फिर्ता दिन्छौ? पैसा फिर्ता नगरिकन अर्को नाटोसँग खुब घुम्दैछौ होइन तिमी? के फेरि रिलेसनमा बस्ने रे? हुँदैन ए कान्छी, अब त हुँदैन। तिमीले मेरो पैसा फिर्ता नगरिकन त्यो नाठोसँग 6-7 दिन घुमिसक्यौ, अब त के के भइसक्यो होला। अब त कान्छी हुँदैन ए, हुँदैन, मलाई पैसै चाहिन्छ ए कान्छी। के दिन्छौ त्यस्तो? तर कान्छी के के भइसक्यो होला, धेरै घुम्यौ। ल कान्छी पापी सोच, पैसा फर्काउन नसकेर त होइन रिलेसन बस्नु खोजेको। ल कान्छी ल, म अफिसमै छु कान्छी, भोलितिर भेटौँ ल कान्छी, ल कुरा गर्दै गरौँ ल। अब फेरि रिलेसनमा लाग्यो, मोरीलाई पैसा फिर्ता दिनु गाह्रो पऱ्यो नि, फेरि रिलेसनमा बस्छु, गाह्रो छ हौ आजकलको मान्छे।